नमस्कार, म रामकृष्ण कार्की, मुजुङ वार्ड नम्बर 5 र यहाँ कृषि क्षेत्रमा सम्भावित यहाँका युवाहरू निकै राम्रो प्रगति गर्नुभएको छ र म पनि करिब करिब एक दशकको विदेश यात्रापछि यहाँ यो वर्षबाट कृषि सुरुवात गरेको छु र कृषिबाट केही हुन्छ भन्ने यहाँ मुजुङका युवाहरूले निकै राम्रो सन्देश पनि दिएका छन्। त्यस कारणले म पनि यहीँ बसेर विदेशको यात्रा छोडेर यहीँ बसेर कृषि पेसामा केही गर्छु भन्ने लागेको छु र विदेश बसेका युवाले पनि केही यहाँ फर्किएर गाउँ फर्किएर कृषि क्षेत्र अथवा पशुपालन के हुन्छ आफ्नो पेसालाई अँगाल्न।
एक दशक लामो विदेशको अनुभव लिएर नेपालमा पनि केही हुन्छ भनेर तपाईँ उम्मिनु भएको छ। बारीमा के के लाउनु भएको छ?
मेरो बारीमा खुर्सानी, अकबरे खुर्सानी छ अनि सुन्तला छ र यो वर्ष चाहिँ म पहिलोचोटि अनुभवको लागि थोरै लगाएको छु र आगामी वर्षमा त्यसलाई विस्तृत रूप दिने योजना छ।
जस्तै तपाईँ जस्ता युवाहरूले थुप्रैले खेती किसानी गर्नु भएको छ, कृषिमा आकर्षित हुनुभएको छ। हाम्रा नजिकका स्थानीय सरकारहरूले कृषिमा अलिकति लगानी बढाउनु पर्ने हो, हैन, प्राविधिक सहयोग दिनुपर्ने हो। खासमा के गरिरहेछ, के भइरहेछ? स्थानीय सरकारले तपाईँलाई कस्तो खालको भूमिका खेलेछ?
स्थानीय सरकारबाट हामीलाई कुनै पनि सहयोग, प्राविधिक सहयोग र बजारीकरणको व्यवस्था छैन र स्थानीय सरकारबाट त्यति छैन। यहाँ यो जुन उत्पादन छ यो नितान्त मुजुङका कृषकको बलबुताले उत्पादन गरेर बाहिर पठाएको छ र सरकार यो बाहिर पठाउनको लागि सहकारीले समन्वय गरेको छ र सहकारीले समन्वय गरेर कृषकबाटै चाहिँ प्रति केजी 8 देखि 10 रुपियाँ काटेर बजारीकरण गरिदिएको छ, समन्वय गरिदिएको छ सहकारीले। ल सहकारीलाई पनि विशेष धन्यवाद छ र स्थानीय सरकारबाट कुनै केही पनि छैन।
जोस जाँगर लिएर आफ्नै माटोमा केही गर्छु भनेर विदेशी भूमिलाई छोडेर आउनु भएको छ, होइन? तपाईँ जस्ता युवाहरूले नेतृत्व गर्ने कृषि पेसा जस्तै हाम्रो तीन तहका सरकारले के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
हाम्रो यो कृषि पेसालाई तीन तहका सरकारले पहिलो नम्बरमा बिउ बिजन समयमै उपलब्ध गराइदिने, दोस्रो छ प्राविधिकलाई किसानको घरसम्म पुर्याइदिने र तेस्रो नम्बरमा छ स्थानीय उत्पादनलाई बजारीकरणको व्यवस्था गरिदिन म विनम्र अनुरोध गर्दछु र हामी जस्ता युवा कृषकहरूलाई विभिन्न कार्यक्रम लिएर प्रोत्साहन पनि दिन अनुरोध गर्दछु।
जस्तै अनुदान दिएर मात्रै हुन्छ कि अन्य उत्पादनको आधारमा अनुदान दिए राम्रो हुन्थ्यो कि? जस्तै कस्तो अनुदानको नाममा पनि अलिकति समस्या छ भन्ने युवाहरूले गुनासो गरिरहन्छन्, यसमा चाहिँ के भन्नुहुन्छ?
अनुदान हामीलाई पर्दैन, अनुदान हामीलाई नितान्त पर्दैन। त्यो 2-4 हजार हामीलाई अनुदान पर्दैन, किनकि हाम्रा उत्पादित वस्तुहरू स्थानीय सरकारले बजारीकरणसम्म पुर्याइदिएर बिचौलिया रहित बनाइदिन म स्थानीय सरकारलाई अनुरोध गर्दछु।